लामो समयदेखि नेपाली कथानक चलचित्र धुम 4 फिल्मको लागि निखिल विराज त्यसैगरी रमी ढुङ्गानाको नाम जोडिरहेको थियो। अब चाँडै नै धुम 4 फिल्मको सुटिङ सुरु हुने भएको छ। धुम 4 फिल्ममा को को नायक र नायिका फाइनल भए त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली कथानक चलचित्र धुम 1, धुम 2 त्यसैगरी धुम 3लाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र धुम 1, धुम 2 र धुम 3 सुपरहिट साबित पनि भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम 4को एकदमै धेरै चर्चा भने भइरहेको छ। र केही समय पहिला धुम 4 फिल्मको लागि निखिल विराज र रमी ढुङ्गानाको नाम जोडिरहेको थियो, जसको कारणले गर्दाखेरि पनि लामो समयदेखि धुम 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। अब धुम 4 फिल्मको चाँडै नै सुटिङ सुरु हुनुभएको छ। यही फागुन महिनाभित्रै धुम 4 फिल्मको सुटिङ सुरु हुनुभएको छ भने यतिखेर धुम 4 फिल्ममा धमाधम कलाकारहरू फाइनल भइरहेका छन्। नेपाली कथानक चलचित्र धुम 4 फिल्मलाई जयकिशन बस्नेतले निर्माण गर्दैछन् भने यो फिल्म एक्सन र कमेडीमा आधारित रहनेछ। हालसम्म आइपुग्दाखेरि धुम 4 फिल्मको लागि जयकिशन बस्नेत, जानुन बस्नेत, टिका जैसी त्यसैगरी रमी ढुङ्गाना फाइनल भइसकेका छन्। यतिखेर धुम 4 फिल्मको चर्चा भइराख्दा दर्शकबिनहरूले धुम 4 फिल्ममा विराज भट्ट पनि हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू भने गरिराख्नु भएको थियो। केही समय पहिला जयकिशन बस्नेतले इन्टरभ्यूमा धुम 4 फिल्ममा रमी ढुङ्गाना र विराज भट्ट हुने भनेर इन्टरभ्यूहरूमा भनिरहेका थिए। तर पछिल्लो समय आएर धुम 4 फिल्मको लागि रमी ढुङ्गाना फाइनल भइसकेका छन् भने यतिखेर विराज भट्ट भने फाइनल भएका छैनन्। यतिखेर विराज भट्ट साङ्लो फिल्मको रिलिज सकेर यतिखेर विराज भट्ट एकदमै फ्री रहेका छन्, जसको कारणले गर्दाखेरि पनि धुम 4 फिल्ममा भोलिको दिनमा विराज भट्ट पनि फाइनल हुन सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। त्यसैगरी धुम 4 फिल्ममा निखिलको पनि एकदमै नाम जोडिरहेको थियो, तर यतिखेर निखिल आयो भैरव फिल्ममा व्यस्त रहेका छन्, जसको कारणले गर्दाखेरि पनि धुम 4 फिल्ममा निखिल हुन सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ। तर एक्सन स्टार विराज भट्ट हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। धुम 1मा हामीले जयकिशन बस्नेत, रमी ढुङ्गाना त्यसैगरी विराज भट्टलाई देख्न पाएका थियौँ, जसको कारणले गर्दाखेरि पनि धुम 4मा रमी ढुङ्गाना फाइनल भइसकेका छन्, जसको कारणले गर्दाखेरि पनि धुम 4मा विराज भट्ट पनि हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र धुम 4 फिल्ममा विराज भट्ट हुनुपर्छ या पर्दैन, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी धुम 4 हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।